गत वर्षको रेकर्ड, अहिलेको रेकर्ड, अर्को रेकर्ड, यो सबै पनि त्यसका आफ्ना विधि छन्। त्यसकारण म त्यसमा धेरै बहस गर्न चाहन्न। तर सामाजिक रूपान्तरण, सामाजिक परिवर्तन, सामाजिक विकास देखेको हुनुपर्ने। मास्क खोलेर हिँड्ने कुरा साथीहरूले गर्नुभयो। पोहोर साल मास्क लाएर हिँड्नुहुन्थ्यो, यसपल्ट आफै नलाइ हिँड्नु भएको छ। अब अरू केही प्रमाणै चाहिँदैन। हामी काठमाडौँलाई सफा सहरको रूपमा विकास गर्न चाहन्छौँ। हाम्रो प्रयास त्यसमा केन्द्रित छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 24 गते प्रतिनिधि सभा बैठकमा सगौरव दिएको अभिव्यक्ति हो यो। प्रधानमन्त्रीको यो भनाई आउनु लगत्तै चाबहिल जोरपाटी र लगनखेल ठेचोका स्थानीयले धुलोले खप्नै भएन भन्दै आन्दोलन गरे। चाबहिल जोरपाटी, लगनखेल ठेचो र कलङ्की नागढुङ्गा सडक खण्डलाई अपवाद मान्ने हो भने पनि ती बाहेक क्षेत्रमा प्रधानमन्त्रीले दाबी गरे झैं धुलो कम भएकै हो त भन्ने बुझ्न आइतबार हामी सडकमा निस्कियौं। जहाँ पुग्यो त्यही धुलो। ओहो, कुरै नगरौं, यस्तो अवस्थामा मास्क नलगाई हिँड्ने सामर्थ्य कसको होला? उफ, धुलै धुलो भित्र रुमल्लिएको छ राजधानी सहर। नागरिकलाई हिँडडुल गर्नै मुस्किल छ। मास्क नै लगाउँदा पनि धुलो थेग्न सकिने अवस्था छैन। घरबाट कतै बाहिर निस्कने बित्तिकै धुलै धुलोको सामना गर्नुपर्छ। उकुस मुकुस धुलो धुवाँ र पट्यार लाग्दो कोलाहलले राजधानीको जीवनलाई अस्त व्यस्त बनाएको छ। राजधानीका सडकमा नाक मुख बन्द नगरी हिँड्न सक्ने अवस्था छैन।
यहाँ एकदम धुलो हुन्छ, 24 घन्टा मास्क लाउनु पर्ने, मास्क बिना मान्छे हिँड्नै सक्दैन। यहाँ धेरै जस्तो मान्छेहरू बिमारी भइरहन्छ धुलो कारणले, यति धेरै धुलो हुन्छ यहाँ, पानी पऱ्यो भने मात्रै उयो, नभए धुलै हुन्छ 24 घन्टा।
अब प्रधानमन्त्री नै यो बाटो हिँडे पो अब थाहा हुन्छ नि उसलाई यहाँको वातावरण कस्तो छ भनेर।
बोल्नेले पदमा बस्नेले जे बोल्दै नि भएको छ। यथार्थ परक भनेको यहाँ सडकमा हिँड्नेहरू हामी साधारण व्यक्तिहरूले बेहोर्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो तरिकाले कहाँ प्लेनबाट हेरेर भन्नुभयो होला, तर हामीले सडकमा जुन बेला पनि पैदल यात्री भएको कारणले गर्दाखेरि हामी त धुलोमा नै मस्त राम भएर चाहिँ हाँसेर हिँडिरहेका छौँ बाध्यताले।
यो त देखिरहेको छ नि, अब लाउनु पर्छ कि पर्दैन त, उहाँहरूले पनि यही बाटो हिँड्नुहुन्छ देख्नुहुन्छ होला नि त, होइन? अब मास्कै नलाइकन यसरी त कसरी हिँड्ने? अब प्रधानमन्त्रीले त भन्नुहुन्छ, तर अब त्यस्तो वातावरण त बनेको छैन नि त, बनाउनु पऱ्यो, बाटो पिच गरिदिनु पऱ्यो, होइन? अब यहाँनिर त आन्दोलनै गर्नु पर्ला जस्तो छ, बाटो बनाउनलाई होइन भने नहुँदो रहेछ।
यो अवस्थाले मास्क लगाउनै पर्दैन भन्ने प्रधानमन्त्रीको दाबी खण्डन मात्रै गर्दैन, प्रधानमन्त्री कतिसम्म गैर जिम्मेवार अभिव्यक्ति दिन्छन् भन्ने पनि प्रमाणित गर्छ। दिन प्रतिदिन बढ्दै गएको जनघनत्व, सवारी साधनको चाप, अव्यवस्थित बसोबास, सडकको दुरावस्था र धुलो धुवाले सबैलाई धुरुक्कै रुवाएको छ। तर प्रधानमन्त्री भन्छन् मास्क लगाउनै पर्दैन।
प्रधानमन्त्रीले काठमाडौँ धुलोमुक्त भएको भनेर जति नै दावी गरे पनि भनाइ र गराई मिल्ने खालको छैन। काठमाडौँमा धुलो घट्नुको साटो दिनहुँ बढिरहेको छ र त्यो कुरा वास्तविकताले देखाइसकेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना, काठमाडौँ।